दर्शकवृन्द नमस्कार। केटीएमभोइस.कमको विशेष प्रस्तुति विचार विमर्शमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, हामी यस कार्यक्रम मार्फत विशेष व्यक्तिहरूको विचारलाई विमर्शसहित सम्प्रेषण गर्ने गर्दछौँ। तपाईँ हाम्रा साझा समस्याका विषयवस्तुहरू उठान गर्छौँ, तिनका कारणको खोजी गर्दछौँ र समस्या समाधानका निमित्त सरकारवाला पक्षहरूसँग बुलन्द आवाज पनि उठाउने गर्दछौँ। यद्यपि देशका सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक, शैक्षिक विविध पक्षहरूको सत्यभित्रको तथ्य र तथ्यभित्रको सत्यलाई उजागर गर्ने प्रयत्न सदैव गरिरहन्छौँ। यसै सिलसिलामा आजको यस विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य, प्रभावशाली नेता एवं सङ्घीय सांसद राजन दाहाल। उहाँसँग रहेर यो पछिल्लो समयमा नेपाली राजनीतिभित्र देखिएका घटना र परिघटनाका कारण, तिनको अवस्था र भोलिको तिनको सम्भावना, तिनीहरूको काम गराई कस्तो अवस्थामा रहन्छ त्योसँग सम्बन्धित रहन्छौँ भने दर्शकवृन्द, देशमा संविधान आएको 8-9 वर्ष बितिसक्यो, शान्ति स्थापना भएको 18-19 वर्ष बितिसक्दा पनि जनताले साँच्चीकै शान्तिको स्थापना जुन उद्देश्यले भएको थियो त्यो उद्देश्य अनुभूत गर्न पाएका अवस्था छैन। संविधानले जुन खालको परिकल्पना गरेको थियो त्यो परिकल्पना अनुसार देश अगाडि किन बढ्न सकेन, यी यावत विषयहरूमा विशेष चर्चा गर्न गइरहेका छौँ। मलाई आशा छ दर्शकवृन्द, आजको हाम्रो बसाइ यहाँको निमित्त पनि महत्त्वपूर्ण बन्नेछ। दर्शकवृन्द, आउनुहोस् हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। माननीयज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर।
म विषय प्रवेश गर्नै चाहन्छु। तपाईँहरूको नेतृत्वमा रहेको सरकार जो प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, यो सरकार त गर्ल्याम गुर्लुममै ढल्यो। प्रमुख दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको जुन समीकरण भएको छ, यो समीकरण बन्नुको आवश्यकता किन रह्यो, सरकार किन ढल्नु पर्यो? मैले यहाँबाट सुरु गरेँ।
संसारकै यो लोकतान्त्रिक इतिहासमा प्रतिस्पर्धी दलहरू मिलेर बिरलै सरकार बनाउने गर्छन्, होइन?
हजुर
प्रमुख प्रतिस्पर्धी दल नेपाली कङ्ग्रेस र नेकपा एमाले आफैमा चाहिँ यो मुलुकको सन्दर्भमा अहिले लोकतान्त्रिक प्रणालीभित्र प्रमुख प्रतिपक्षी एउटा प्रतिस्पर्धी दल हुन्, होइन? के कारणले उहाँहरू मिल्नुभयो भन्ने सन्दर्भमा आम जनता पनि जानकार नै छ कि पछिल्लो समय कमरेड प्रचण्डले जसरी सरकार नेतृत्व लिँदै हुनुहुन्थ्यो, सरकारको नेतृत्व लिने प्रक्रियामा उहाँले आफ्ना मुद्दाहरू क्लियर गर्नुभयो, किटान गर्नुभयो। मुद्दा के हुन्छ भन्दा हिजोका जनताका मुद्दाहरू हामीले संविधानमा संस्थागत गऱ्यौँ। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी र समानुपातिक सहितको राज्य व्यवस्थाको परिकल्पना कमरेड प्रचण्डले गर्नुभयो। त्यसकै जगमा, तिनी मुद्दाको जगमा हामीले सङ्गठित विद्रोह, 10 वर्ष सङ्गठित विद्रोह गऱ्यौँ। आम जनताको साथ सहयोग र समर्थनमा हजारौँ चाहिँ शहीदहरूको त्याग तपस्या र बलिदानको जगमा हामीले के गर्यौँ, यो व्यवस्थालाई संस्थागत गऱ्यौँ। संविधानको रक्षा गर्ने, संविधानको सफल कार्यान्वयन गर्ने दायित्व पनि माओवादी पार्टीकै हुन्थ्यो, सद्य अध्यक्षमा प्रचण्डैको हुन्थ्यो। पछिल्लो समयमा हाम्रा अधिकारहरू संस्थागत भए, तर अधिकारको उपभोग गर्ने निम्ति के चाहियो? सत्ताको केन्द्रमा जानुपर्ने, किनकि संविधानको सफल कार्यान्वयन गर्न ऐन कानुन बन्नुपर्ने, संरचनाहरू बदलिनुपर्ने।
हजुर,
संविधान त बदलियो होइन, व्यवस्था बदलियो, तर अवस्था बदलिएन। जनताको अवस्था जहाँको त्यहीँ रहिसकेपछि जनताको अवस्था बदल्न के चाहिन्छ भन्दा अब सुशासन, समृद्धि र सामाजिक न्याय भन्ने हामीले मुद्दा क्लियर गऱ्यौँ, होइन?
एकदमै
सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने सङ्कल्प कमरेड प्रचण्डले गर्नु पर्यो। त्यो मुद्दा स्थापित गर्न के गर्नु पर्थ्यो? सरकारमा जानु पर्थ्यो, सत्ताको मूल केन्द्रमा जानुपर्ने।
हजुर।
त सत्ताको मूल केन्द्रमा जान होइन, त्यति बेला कमरेड प्रचण्डकै सचेतन पहल प्रयत्न भले अङ्कगणित हिसाबले संसदमा हाम्रो कमजोर उपस्थित छ, 32 सिटको चाहिँ माओवादी केन्द्र अङ्कगणित हिसाबले होइन, तर पनि के भयो भने कमसेकम सत्ताको मूलभूत नेतृत्व लिने प्रक्रियामा हामीले 1.5 वर्षको नेतृत्व गरेर यो 1.5 वर्षको अन्तरालमा हामीले हाम्रा मुद्दाहरू स्थापित गऱ्यौँ। मुद्दा भनेको के हो? नेपाली जनताको मुद्दा हो। नेपाली जनता, मैले सुशासन, समृद्धि र सामाजिक न्याय, यो नेपाली जनताको अपेक्षा हो।
ती मुद्दा
समृद्धिको चाहिँ आकाङ्क्षा जनताको छ, होइन? त्यसकारण जनताका आकाङ्क्षाहरूलाई हामीले चाहिँ अब सरकार मार्फत, सत्ता मार्फत स्थापित गर्ने प्रक्रियामा हामी अगाडि बढ्यौँ।
भनेपछि
यहीँ मैले जोड्न खोजेँ यहाँ र सामाजिक न्याय
तपाईँले भनेको सुशासन, समृद्धि र सामाजिक न्यायको जुन विषय तपाईँको नेतृत्व अथवा चाहिँ प्रचण्ड नेतृत्व सरकारले स्थापित गर्न खोज्दा भनेपछि काङ्ग्रेस र एमाले यो विषयलाई पचाउन सकेनन्।
हो। त्यो यस्तो हो, यहाँले के बुझ्नु पर्यो भने सुशासन, समृद्धि र सामाजिक न्यायका मुद्दाहरू क्लियर गरिसकेपछि त्यो मुद्दा अन्तर्गत अब हामी के गर्यौँ, कार्यान्वयन गर्ने प्रक्रियामा गयौँ।
हजुर,
सुशासन भन्ने बित्तिकै के हुन्छ? भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गर्नुपर्ने।
एकदम एकदम एकदम
भ्रष्टाचार विरोधी अभियानको नेतृत्व कमरेड प्रचण्डकै नेतृत्वमा हामीले सुरु गऱ्यौँ। 1.5 वर्षको अन्तरालमा हजारौँ मान्छेहरू जेलमा छन्, हजारौँ मान्छेहरू अनुसन्धान दायरमा छौँ, खरबौँ।
हो,
अहिले अस्ति भर्खरै तपाईँले अन्तिम यो सुन तस्करी प्रकरणसँग सम्बन्धित मुद्दा, एउटै मुद्दा 8 खरबको, 8 खरब हाम्रो 1800 अरबको चाहिँ 18 खरबको बजेट बन्छ, 8 खरबको त एउटै मुद्दा चाहिँ अख्तियारले दर्ता गरेको छ। यसरी हेर्दा खरबौँका मुद्दा दर्ताहरू, खरबौँ हामीले राजस्व असुली गरी र उच्च पदस्थ राजनीतिक नेतृत्व तपाईँलाई थाहा छ, शेरबहादुर सुसरको बालकृष्ण खाँडहरू जेल गए होइन।
हो,
त्यसै गरी चाहिँ अब नेकपा एमालेको पार्टी सचिव नै बालवाला सांसद नै टोबार रायमाझी जेलमा छन्।
त्यो 8 र
अरू उच्च पदस्थ राजनीतिक नेतृत्व, उच्च पदस्थ अधिकारीहरू हिजो सामान्य सुब्बा खर्दालाई मुद्दा लाग्ने, सामान्य निस्किने भ्रष्टाचारको सन्दर्भमा संस्था भ्रष्टाचार जसरी हुन्थ्यो, यो पटक के गरियो हामीले सुशासनको सन्दर्भमा चाहिँ महत्त्वपूर्ण काम हो कि आम जनताले थाहा पाए भ्रष्टहरू को को रहेछन्।
हुन त प्रचण्डले सुरुमै के भन्नुभएको थियो भन्दा पहिलो र दोस्रो काल त्यस्तै त्यस्तै रहे, तेस्रो काल इतिहासमा सम्झन लायक बनाउँछु जुन उद्घोष पनि गर्नुभएको थियो।
मैले भन्न हो मैले यहाँ किन जोड्न खोजेँ भने यो पटक जनताले थाहा पाए, जनताले सार्वजनिक हिसाबले सम्मान गरेका पात्रहरू कति भ्रष्ट छन्, कति ठग छन्, कति बिचौलिया छन्, कति कति भूमाफिया छन् भन्ने कुराहरू जनताले थाहा पाउने गरी नै हामीले के गर्यौँ, संस्था भ्रष्टाचारहरू फाइलहरू खोल्यौँ। संस्थागत भ्रष्टाचारका फाइलहरू त केही खोल्यौँ, किनारामा पुगेका छैनन्। यहाँलाई थाहा छ नक्कली भुटानी शरणार्थी प्रकरण चाहिँ हामीले सुरु गऱ्यौँ, यसको किनारा लगाउनु पर्ने नक्कली भुटानी शरणार्थी प्रकरणकै सुरुवातमै एउटा फाइल खोलो कङ्ग्रेस पर्छ, अर्को फाइल खोलो एमाले पर्छ।
हो हो, अर्को फाइल खोलो एमाले पर्छ।
अब हाम्रा सहयात्री दल कि कङ्ग्रेसमा कि एमालेसँग नमिलिकन फेरि अङ्कगणित हिसाबले सरकार नेतृत्व गर्न सकिन्न। यो बाध्यताको बिचमा अब कमरेड प्रचण्डले लिनुभएको उद्देश्य सुशासन सौन्दर्य सामाजिक न्यायको चाहिँ केन्द्रीय कार्य पुरा गर्ने उद्देश्य र सहयात्री दलहरूको बिचमा अन्तर्भेद थियो, किनकि त्यो कमरेड प्रचण्डले लिएको उद्देश्य पुरा गर्न के गर्नु पर्यो, अब चाहिँ भ्रष्टाचार विरोधी अभियान सञ्चालन, भ्रष्टहरूलाई कारवाही गर्नु पर्यो, अनुसन्धान दायरामा ल्याउनु पर्यो।
हो,
सबै भ्रष्टहरू के छन् त ती दुईवटा पार्टीमध्ये एउटा पार्टीसँग जोडिएका छन्। हो, यही सन्दर्भमा तैपनि 1.5 वर्षसम्म टिकेर आम जनताले थाहा पाउने गरी होइन, आम जनताले महसुस हुने गरी, अनुभूत हुने गरी नै के गरियो, फोहोर कहाँनिर रहेछ, फोहोरी को को रहेछन् होइन, फोहोर सफा गर्न के के गर्नुपर्छ भन्ने कुरा जनतालाई जानकारी गराउने प्रक्रियामा चाहिँ गणप्रचण्ड नेतृत्व सफल भएको मैले बुझ्छु। त्यति मात्र होइन, भले हामीले अर्थतन्त्रमा सुधार छ, इतिहासमा पहिलोपटक 20 खरब हाम्रो चाहिँ वैदेशिक मुद्रा सञ्चित छ, सुधान्तर घाटा चाहिँ अहिले सधैँ घाटा 70 अरब घाटामा हुँदा हामी गएका थियौँ, अहिले 2 खरब बचतमा गएको छ होइन। अरबौँ भुक्तानी दिन बाँकी रहेका चाहिँ अब निर्माण व्यवसायीहरू झन्डै झन्डै हामीले 70-80% भुक्तानी पुरा गरेका छौँ। देश श्रीलङ्कातिर जान लागिरहेको अवस्थाबाट कमरेड प्रचण्डले नेतृत्व लिइसकेपछि भ्रष्ट बिचौलिया ठगहरू भूमाफियाहरू अहिले आतङ्कित भए कि जेलमा छन् कि आतङ्कित छन्। भनेपछि यो आतङ्ककै बिचमा हामीले सरकारको नेतृत्व गर्दै जाँदा मैले जोड्न के खोजेँ भने चाहे त्यो मिट्टीराज पीडितलाई न्याय निरूपण गर्नलाई चाहिने कानुन होस्, चाहे नेपाली नागरिकै भएर अनागरिक बस्नु परेका दसौँ लाख नेपाली नागरिकलाई नागरिकता प्रदान गर्न चाहिने नागरिकता विधेयक होस्, त्यति मात्र होइन हामीले झन्डै 11वटा विधेयकहरू चाहिँ सदनबाट पास गरेका छौँ, 23वटा विधेयकहरू समिति र सदनमा ल्याएका छन्।
त्यसो भए
1.5 वर्षको अन्तरालमा होइन कमरेड प्रचण्डको नेतृत्वले गर्नुपर्ने भूमिका जे काम गर्नुपर्थ्यो त्यही काम गरियो, तर जे काम गर्नुपर्थ्यो त्यही काम गर्दा के भयो, कङ्ग्रेस र एमालेलाई चोट लागिरहेको
भनेपछि तपाईँले भनेको जुन नारा छ सुशासन, समृद्धि र सामाजिक न्याय, त्यसको स्थापनार्थ प्रचण्ड नेतृत्व सरकार अगाडि बढ्दै जाँदा बाधक एमाले र काङ्ग्रेसै भए भन्ने निष्कर्ष हो।
हो। कार्यान्वयनमा जाँदा होइन उहाँहरू के हुने भने यो लामो समयदेखि सरकार नेतृत्व गर्नुभयो, अख्तियार अवसरको दुरुपयोग गर्नुभयो होइन, भ्रष्ट बिचौलिया र भूमाफियाहरूसँग उहाँहरूको सम्बन्ध भयो, निरन्तर चाहिँ यो सरकार बिचौलियाले चलाउने हो
हो, भनेपछि वर्षौंदेखि उहाँहरूले नेतृत्व रहँदै गर्दा देश दोहन उहाँहरूले गरिराख्नुभयो भन्ने।
होइन। तपाईँले इतिहासले प्रमाणित गरेको छ कति कति भ्रष्टाचार भयो, को को परे भन्ने कुरा देखिन्छ नि त होइन।
हजुर,
अहिले पनि नक्कली भुटान शरणार्थी प्रकरणमा कमरेड आरजु देउवा चाहिँ अनुसन्धानमा तानिराख्नु भएको थियो। पहिले नै कमरेड गृह चाहिँ अब नारायण काजी गृहमन्त्री हुँदा पनि उहाँ लामो समय चाहिँ बाहिर बस्नुभयो, सिङ्गापुर भारत बस्नुभयो, किनकि यो चाहिँ अनुसन्धान प्रक्रिया तानिने स्थिति थियो।
हो हो हो,
उहाँहरूकै दबाबमा होइन सिआइबी प्रमुख लगायतको ठुलो टिम यदि त्यहाँ सरुवा नगर्ने हो भने, यो अनुसन्धान प्रक्रिया नरोक्ने हो भने सरकार मात्र ढाल्ने हो भने हामी विदेशै गएर बस्छौँ भन्ने सम्मको धम्की दिएर होइन जो तत्कालीन अनुसन्धान प्रक्रिया रोकेर उहाँहरू के गर्नुभयो, टिक्नुभयो। त्यसपछि के भयो, अब यो भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गर्ने प्रक्रियामा त अब कङ्ग्रेससँगको सहकार्य त जटिल हुँदै गयो होइन। जटिल हुँदै गएपछि कमरेड प्रचण्डले के गर्नुभयो, यसैलाई केन्द्रमा राखेर एमालेसँगको सहकार्यले केही समय अगाडि बढाउन सकिन्छ कि भन्ने उद्देश्यले होइन, जब कङ्ग्रेससँगको सहकार्य अब भ्रष्टाचार विरोधी अभियानै चलाउन नमिल्ने भयो, अनुसन्धान दायरामै ल्याउन नमिल्ने भयो होइन, ल्याउने बित्तिकै जेल जाने स्थिति भयो, जेल जाने बित्तिकै सरकार ढल्ने, सरकार मात्र होइन उहाँ हामी विदेश गएर बस्छौँ यहाँ जेसुकै होस् भन्ने जो चाहिँ अब असाध्यै गरिमापूर्ण अभिव्यक्ति उहाँहरूबाट आइसकेपछि नै हामीले के गर्नुपर्ने भयो, बाध्यात्मक अवस्थाले हाम्रा मुद्दाहरूको कारण गर्ने हामीले अब एमालेसँग सहकार्य गर्नुपर्ने, राष्ट्र र जनताको हितलाई नै राखेर।
हजुर, भनेपछि हो, भनेपछि यहाँले भनेको विषय जस्तै प्रचण्डमाथि एउटा आरोप लाग्ने गर्छ कि अस्थिर नेताको संज्ञा उहाँलाई प्राय दिने गरिन्छ, तर बाध्यात्मक अवस्था के थियो भन्दाखेरि सुशासनको निमित्त लागि पर्दै गर्दाखेरि सहकार्य दल भाँडिने भयो, अर्कोतिर मिल्नुपर्ने, यो बाध्यता प्रचण्डलाई थियो।
हो, होइन, अङ्कगणित हिसाबले संसदमा कमजोर उपस्थिति माओवादीको, तर वैचारिक राजनीति हिसाबले नीति योजना कार्यक्रम हिसाबले यो व्यवस्थाको रक्षा गर्नुपर्ने, यो व्यवस्थाको सफल कार्यान्वयन गर्नुपर्ने, संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन, जनताको अपेक्षाको प्रतिनिधित्व गर्नुपर्ने, उत्पीडित जात जाति क्षेत्र वर्ग लिङ्गको अधिकारको संरक्षण गर्नुपर्ने, दलित महिला जनजाति मधेसी मुस्लिम उपेक्षित उत्पीडितहरूको चाहिँ अब नेतृत्व गर्नुपर्ने माओवादीको बाध्यात्मक अवस्था थियो।
हो,
त्यस कारणले गर्दा के गरियो होइन, उहाँहरूसँग सहकार्य गर्नुपर्ने। किन गरियो त भन्दा अस्थिरता भन्दा पनि गतिशीलता भन्ने बुझौँ, किनभने हामी एक्लैले यो व्यवस्थाको रक्षा गर्न नसकेपछि, यी उपलब्धिहरूको रक्षा गर्न नसकेपछि हामीले के गर्नु पर्यो त भन्दा कोही न कोहीसँग जोडिनु पर्यो, कहिले कङ्ग्रेससँग, कहिले एमालेसँग, कहिले अन्य कुनै राजनीतिक दलसँग। हाम्रो मुख्य उद्देश्य के छ? राष्ट्र र जनताको हितलाई केन्द्रमा राख्ने, वर्तमान अवस्थामा हाम्रो व्यवस्थालाई रक्षा गर्ने, सङ्घीय हो त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा गर्नु निम्ति कमरेड प्रचण्डले लिएको स्टेप हो।
त्यसको निमित्त आवश्यक पर्ने कदम चाल्न पछि नहट्ने भन्ने कुरा।
यहाँ अस्थिरता होइन, चाहे त्यो एमालेसँग सहकार्य सुरु पुस 10 को सहकार्य माओवादी कारणले होइन, कमसेकम मान्य शेरबहादुर देउवाजीसँग लिखित सहमति के भएको थियो होइन, निर्वाचन पछिको सरकारको नेतृत्व कमरेड प्रचण्डले गर्ने भन्ने भएको थियो। लिखित सहमतिबाट शेरबहादुर नेपाली कङ्ग्रेस पछि हटेपछि त्यति मात्र होइन, कमरेड केपी ओलीले झुक्क्याउनु भएको छ उहाँहरूलाई कि 3 बजेभित्र चाहिँ विष्णु पौडेलले होइन लिएर आउनुहुन्छ, लिखित हस्ताक्षर आउँछ, तपाईँको नेतृत्व निरन्तरता जान्छ भनेपछि शेरबहादुरजी के हुनु झुकिनुभयो।
हजुर,
तर 1 बजेसम्म पनि 3 कुनेसम्म पुगेर पनि कमरेड प्रचण्डले शेरबहादुरलाई फोन गर्नुभएको छ कि होइन बालकोट जाउँ कि नजाउँ भनेर।
फर्किँदाखेरि हजुर, हो
उहाँले केमा जान चाहन्छ होइन भन्नुभयो, किनकि उहाँ त विश्वस्त हुनुहुन्थ्यो।
हो हो
यहाँ चाहिँ एक नेकपा एमाले कङ्ग्रेसलाई समर्थन गर्छ त्यति बेलै पुस 10मै, मैले कहाँ जोड्न, पुस 10मै तपाईँलाई अस्थिर जो आरोप लाउनुभयो, जब नेपाली कङ्ग्रेसले गरेको लिखित सहमति उल्लङ्घन गरेपछि उसलाई सोधेर के गरियो, बालकोट गइयो हो।
हो हो हुन्छ, यो विषयमा म पछि पनि हजुर
कमरेड केपी ओलीले चाहिँ समर्थन गर्नुभयो, पुस 10 को सरकार बनाऊ। त्यसपछि शेरबहादुर देउवाजीले ओहो म त झुक्किएँ होइन, केपी ओलीले मलाई झुकिआए, भ्रममा पारे, गलत मैले गरेको छु, अब कमरेड प्रचण्डलाई गाली नगर्नुहोस्, मेरो कमजोरी छ भनेर उहाँले के गर्नु, पुस 26मा विश्वास मत दिनुभयो।
हजुर हजुर भन्ने
पुस 26मा विश्वास मत दिइसकेपछि फेरि हाम्रो उद्देश्य के छ? सुशासन, समृद्ध, सामाजिक न्याय, शान्ति प्रक्रिया तार्किक पुर्याउने, ऐन कानुन निर्माण गर्ने, राष्ट्रिय समस्याहरूको साझा समस्याहरू साझा एउटा बुझाइमा एकरूपता पैदा हल गर्ने भनेपछि मुख्यतः विकास र समृद्धिको अपेक्षा पुरा गर्न कङ्ग्रेसलाई नै साथमा लैजानुपर्छ, किनकि ठुलो दल छ होइन, ठुलो जनमत कङ्ग्रेससँग छ भनेर हामीले के गर्यौँ, संवैधानिक अङ्ग प्रमुखहरूमा चाहिँ कमसेकम साझेदारी होस्। त्यसो गर्दा सभामुख एमालेलाई भएपछि, प्रधानमन्त्री माओवादीलाई भएपछि, उपसभामुख हामीले रासोपा, उपराष्ट्रपति चाहिँ जसपा नेपाल र राष्ट्रपति नेपाली कङ्ग्रेसलाई दियौँ।
हजुर
त्यसो भने पाँचवटै संवैधानिक अङ्ग प्रमुखहरूमा चाहिँ होइन समाज एउटा सन्तुलित चाहिँ एउटा सम्बन्ध हुन्छ, सन्तुलित चाहिँ एउटा के भन्छ शक्तिको विन्यास हुन्छ।
सन्तुलित अवस्था मिल्छ। हजुर,
त्यो शक्ति विन्यासले के गर्छ, हामीलाई राष्ट्रिय राजनीतिमा ठिक ढङ्गले नेतृत्व गर्न सहयोग पुग्छ भनेर कमरेड प्रचण्डले कमरेड केपी ओलीलाई प्रस्ताव राख्नुभयो, कमरेड केपीले अस्वीकार गर्नुभयो। अस्वीकार गरेपछि के भयो, उहाँ बाहिरिनुभयो सरकारबाट।
अस्वीकार गर्नुको कारण के हो?
होइन, राष्ट्रपति चाहिँ नेपाली कङ्ग्रेसलाई दिने कुरा उहाँले अस्वीकार गर्नु, एमालेलाई नै चाहिन्छ भनेपछि कमरेड केपी ओलीको बानी कमरेड प्रचण्डलाई थाहा थियो होइन, सभामुख उहाँको, प्रधानमन्त्री 2 वर्षपछि उहाँको हुने, अनि राष्ट्रपति उहाँको हुने र राष्ट्रिय सभा अध्यक्ष उहाँको भएपछि बाँकी के रहन्छ? यो संवैधानिक व्यवस्थै रहँदैन। फेरि उहाँ त असंवैधानिक, अलोकतान्त्रिक, असंसदीय गतिविधि गर्न त माहिर छ, PhD गर्नुभएको छ कमरेड केपी ओलीले।
हो
त्यस कारणले कमरेड प्रचण्डले यो शक्तिको सन्तुलित चाहिँ एउटा विन्यास गर्ने उद्देश्यले राष्ट्रपति नेपाली कङ्ग्रेसलाई दिनुभयो होइन। त्यो विषयमा एमाले असहमत भएपछि बाहिरियो, त्यसलाई अस्थिरता भन्न मिलेन। त्यसपछि कङ्ग्रेससहितको सरकार अगाडि बढ्यौँ, तर हामीले जे सोचेका थियौँ, जसरी चाहिँ जनताको अपेक्षाको प्रतिनिधित्व गर्ने, राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्ने उद्देश्य हामी सरकारमा गएका थियौँ, त्यो उद्देश्य अनुरूपको सरकार सञ्चालन गर्न हामीलाई असहज भयो। अर्थ मन्त्रालय मार्फत असहज होइन, दलालहरूसँग मात्र, बिचौलियाहरूसँग मात्र सम्बन्ध, यो सरकार बिचौलिया, दलाल र भूमाफियाको चाहिँ आधारमा केन्द्रमा बसेर चल्ने भएपछि
भनेपछि प्रधानमन्त्रीको निर्देशनलाई पालना गर्ने मन्त्रीहरूले काम गरेनन्।
हो। त्यसपछि नेपाली कङ्ग्रेसको मुख्य मन्त्रालय लिएर पुरै जाम भइसकेपछि र सुशासनको लडाइँमा नेपाली कङ्ग्रेसको असहयोग सुरु भयो। जब आर्जुमाथि नै चाहिँ अनुसन्धान प्रक्रिया सुरु गर्नुपर्ने भयो, अझ टिकापुर जग्गा काण्ड गर्दा प्रत्यक्ष उहाँको संलग्नता देखियो होइन, नक्कली भुटानी शरणार्थी प्रकरणमा नै उहाँको संलग्नता देखिन्छ, त्यसपछि टिकापुर चाहिँ जग्गा प्रकरणमा नै उहाँको संलग्नता देखिन्छ। दुईवटा ठुल्ठुला मुद्दाहरूमा उहाँको प्रत्यक्ष संलग्नता देखेपछि हो भनेपछि ती सबै जान्दाखेरि के हुने भने अब त्यसको प्रभाव, आर्जु देवाको प्रभाव प्रत्यक्ष नेपाली कङ्ग्रेसमाथि पर्यो होइन, दबाब पनि पर्यो।
अब खोतल्दै जाने हो भने त्यस्ता साना कैयौँ छन्, कैयौँ, होइन त? हो
त्यो प्रभाव र दबाबले के भने यो पटकको सरकार कमरेड केपी ओलीलाई प्रधानमन्त्री चाहिँ नेपाली कङ्ग्रेसले बनाएको, नेपाली कङ्ग्रेसले बालकोटमा गएर भरे यो पटक झुक्याउनु भएको छ कमरेड केपी ओलीले होइन।
हो हो
कमरेड केपी ओलीले के झुक्याउनु भएको छ भने यता रवि लामिछानेजीलाई पनि उहाँले भन्नुभयो अनुसन्धान प्रक्रिया अगाडि बढाउनुहोस् होइन, यता होइन त्यो छुट्टै छ, अनुसन्धान प्रक्रिया अगाडि बढाउनुहोस्।
प्रचण्डसँग आएर पनि भन्नुभयो, स्वर्ग गए पनि नर्क गए पनि सँगै भन्नुभयो।
अब त्यो चाहिँ यो बेचन झाको गिरफ्तारी पछि परिस्थिति जो बदलियो, उहाँले के दुईवटा रोल, डबल रोल खेलिदिनु भएको छ।
हजुर हजुर हजुर
बेचन झाको गिरफ्तारी भइसकेपछि अब बेचन झालाई राम्रोसँग थाहा छ बालकोटसँग पनि बेचन झाको सम्बन्ध, आर्थिक सम्बन्ध र बुढानीलकण्ठ नै सम्बन्ध भएछ।
हजुर हजुर
अब बेचन झाको गिरफ्तारीपछि उसले बयान लिने परिस्थिति सिर्जना गर्नु भएन। बयान लिने बित्तिकै के हुने भयो, बालकोट पनि तानिने भयो, बुढानीलकण्ठ पनि तानिने भयो।
किनभने यो घटनाको मुख्य टाउको भनेको बेचन झा हो।
हो बेचन झा होइन, बेचन झा र प्रतीक थापाको गिरफ्तारीपछि परिस्थिति बदलियो। किन बदलियो भन्दा उहाँ त सिधै अनुसन्धान तानिनु पर्ने, उसले त बयान दिने भए। अहिलेको पछिल्लो पोलिग्राफी गर्दा त साँच्चीकै सत्य पनि बोल्नै पर्ने हुन्छ।
एकदमै।
त्यसो हुँदा आर्थिक उहाँहरूको जो लेनदेन छ भुटानी शरणार्थी प्रकरणसँग जोडिएर त्यसपछि के भयो, यो सरकार चाहिँ नढाली भएन। सरकार किन ढाल्नु पर्यो भन्दाखेरि जेल जानुपर्ने भयो। सरकार किन ढाल्नु पर्यो, अनुसन्धान दायरा आउनुपर्ने भयो, किनकि पर्याप्त प्रमाणहरू जुट्दै गए। त्यो टिकापुर जग्गा काण्डमा पनि जुट्दै थिए, यहाँ जुट्दै। त्यसपछि के भयो उहाँहरूको बिचमा भन्दाखेरि अब गिरिबन्धु टी स्टेटको प्रकरणमा चाहिँ कमरेड केपी ओली पनि जेल जानुपर्ने, नेपाली कङ्ग्रेसले लगातार 2-3 महिनादेखि गिरिबन्धु टी स्टेटको फाइल खोल्नु पर्यो भने जबरजस्ती गरेको थियो। गिरिबन्धु टी स्टेटको फाइल खोल्ने बित्तिकै कमरेड केपी ओली पर्नुहुन्छ, किनकि उहाँले नीतिगत निर्णय गर्नुभएको छ। 2078 साल वैशाख 13 गते को मन्त्री परिषदको बैठकले होइन भूमि ऐन 2021 संशोधन गरेर उहाँले के गर्नुभएको छ, 347 बिघा जमिन गिरिबन्धु टी स्टेट कम्पनीलाई चाहिँ खरिद गर्ने अधिकार दिनुभएको छ। त्यहाँ 10,000 करोडको चाहिँ भ्रष्टाचार छ, कमिसन छ।
तर नेकपा एमालेकै महासचिवले सार्वजनिक ठाउँमै के भन्नुभएको छ भन्दाखेरि माओवादी केन्द्रले पछिल्लो समयमा प्रचण्डले पुनः फेरि राष्ट्रिय सहमतिको सरकारको विषय उठाउनुभयो, हामीसँग सहमति हुँदाहुँदै, अनि सरकारले गर्ने काम कारबाही सन्तोषजनक नभएको कारणले, चित्त बुझ्ने नभएको कारणले देश र दुनियाँको निमित्त अब हामी नै चाहिन्छ भनेर हामीले सरकार परिवर्तन गरेको भनेर उहाँले त उद्घोष गर्नुभयो नि।
हो ठिक छ, उहाँले के भन्नु हो, उहाँले चाहे जस्तो सरकार त चल्दैन थियो होइन। कमरेड केपी ओलीले 1.5 अरब कमिसन लिएर धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न दबाब दिनुभयो, कमरेड प्रचण्ड अस्वीकार गर्नुभयो, मेरिट लिस्टमा जान्छ हो, चाहे त्यो त्रिभुवन के अरे टियुको उसको छ।
हजुर, भनेपछि धितोपत्र बोर्डको अध्यक्षको नियुक्ति पनि एमालेको कारणले रोकिएको हो।
धितोपत्र बोर्डको होइन, धितोपत्र बोर्डको अध्यक्षको नियुक्ति त उहाँले भनेअनुसारको पात्र, त्यो पनि कमिसन खाएर, त्यो पनि अरबौँको कमिसनमा चाहिँ उहाँहरू कमिसनमा आधारित सरकार सञ्चालन गर्न चाहनुहुन्छ, संस्था भ्रष्टाचारमा आधारित सरकार सञ्चालन गर्न चाहनुहुन्छ।
हजुर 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 हजुर
कमरेड केपी ओलीले 3.5 वर्षको अन्तरालमा जसरी सरकार सञ्चालन गर्नुभएको थियो, चाहे उहाँकै पालामा भएको भने यति ओम्नी लगायतका चाहिँ व्हाइट बडी, गोकर्ण रिसोर्ट भनौँ न, गिरिबन्धु टी स्टेट, नक्कली भुटान शरणार्थी प्रकरण, यता चाहिँ पशुपतिको जलहरी काण्ड, यस्ता त हजारौँ संस्था भ्रष्टाचारका चाहिँ मुद्दाहरू कमरेड केपी ओलीको 3.5 वर्षको अन्तरालमा छन्।
छन् यी सबै अब फाइल खोल्ने अवस्थामा थिए।
होइन थिए, उहाँलाई थाहा छ नि कमजोरी के के गरिरहेको छ। उहाँहरूले जसरी सरकार चलाउनु भयो कमिसनमा आधारित भएर, बिचौलियामा आधारित भएर, भूमाफियामा आधारित भएर, त्यही आधारमा सरकार सञ्चालन त हुँदैन थियो। कमरेड प्रचण्ड र कमरेड केपी ओली फरक कुरा हो। कमरेड प्रचण्ड यो फोहोर सफा गर्न चाहिँ सफा गर्ने प्रयत्न प्रतिबद्धता जाहेर गरेर सरकार नेतृत्व गर्दै हुन्थ्यो। कमरेड केपी ओली फोहोर गर्ने पुरानो फोहोरको निरन्तरता दिन चाहनुहुन्थ्यो। त्यस कारणले उहाँहरू हाम्रो बिचमा कार्यशैलीमा कार्य सम्पादनमा अन्तर्विरोध थियो नै। उहाँहरू भ्रष्टाचार गर्न चाहनुहुन्छ, हामी भ्रष्टाचार नियन्त्रण गर्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि यो कुरा महासचिवले भन्नुभयो जहाँसम्म उहाँले जे कुरा बोल्नुभयो त्यो सरासर झुटो होइन। इन्डियाबाट भारतबाट आइसकेपछि शेरबहादुर देउवालाई भेटेर त्यो शेरबहादुरले भन्नु पऱ्यो नि, शेरबहादुरले झुट बोल्न सक्छन्? किन कमरेड प्रचण्डको शेरबहादुरसँग चाहिँ भेटघाट पनि भएको छैन होइन भन्नु हो, एमाले भनेर भएन क्या त, होइन एमाले भनेर हुन्छ त्यो त शेरबहादुर देउवाजीले के भन्नु पर्यो भने कमरेड प्रचण्डले मलाई भन्नुभयो राष्ट्रिय सरकार बनाउने, राष्ट्रिय सहमति सरकार बनाउने, त एमाले बाहेक त बन्दैन नि, फेरि एमाले सहितको बन्छ होला नि त।
शेरबहादुर देउवाले अथवा उहाँका मान्छेले एमालेसँग कुरा गरेको भन्ने विषय आएको छ। हो
उहाँहरूले एमाले बाहेकको सरकार बनाऊ भनेर प्रचण्डले भन्नुभयो, त्यसपछि हामीले सुरु गरौँ भनेको कुरा त्यो सिधा झुट हो, षड्यन्त्र हो। तर मूलभूत रूपमा उहाँले जो एक रातमा चाहिँ सम्बन्ध विच्छेद हुन्छ, अघिल्लो दिन चाहिँ 7 घन्टासम्म दाल भात सँगै खाने बालुवाटारमा होइन, स्वर्ग जाने सँगै, नर्क जाने सँगै, 84 सम्बन्धसँगै पार्टी एकता गर्ने। तपाईँ कमरेड प्रचण्डले त्यहीँ भन्नुभएको छ, तपाईँलाई प्रधानमन्त्री बन्न मन छ भने बन्नुहोस् है, मेरो कुनै चाहिँ अब यहाँ इच्छा छैन, होइन होइन तपाईँ नै बन्ने भन्ने होइन। भोलिपल्ट चाहिँ त्यो राति 12 बजे सहमति के अरे 7 बजे सहमति गर्ने, त्यो पनि असाध्यै बदनियतपूर्ण प्रतिगामी पक्षगमनकारी सहमति गर्ने।
एकदमै यहाँले विषय प्रवेश गर्नु।
मैले यही जोड्न खोजेँ, त्यहाँ उहाँले राति सहमति गर्नुभयो, बिहान फेरि आएर 8 बजे के भन्नुभएको छ, मैले केही गरेको छैन, यो फोटो त पुरानो होला, कङ्ग्रेस त त्यस्तो अपराधी पार्टी, पुरै भ्रष्ट चाहिँ बिचौलियाहरूको पार्टीसँग मेरो काहीँ सहकार्य हुन्छ भनेर फेरि कङ्ग्रेसलाई आधा घन्टा गाली गर्ने उहाँको जो द्वैत चरित्र देखिन्छ
हजुर, होइन, म यहाँ तपाईँलाई यहाँ रोक्छु, मैले थोरै रोक्छु। जस्तै त्यो दोहोरो रोल खेली खेली सरकारमा जानुपर्ने आवश्यकता केपी ओलीलाई किन पर्यो होइन? जस्तै उहाँले प्रचण्डसँगै कुरा गर्दा हुन्थ्यो होला नि त, यो विषय यस्तो यस्तो छ है भनेर भन्दा हुन्थ्यो होला। त्यही हो, तपाईँले भने जस्तै जुन भ्रष्टाचारका जुन फाइलहरू छन्, गिरिबन्धुदेखि लिएर यो यति ओम्नीका विभिन्न छन्, यिनको डरले सातो उडेकै हो।
होइन, धेरै जेल गएको उनीहरूले देखेकै छन्, देखेकै छन्, जेल जानुपर्ने काम उनीहरूले गरेकै छन्।
हजुर, मुख्यतः बेचन झा पक्राउपछि बेचैन अवस्थामा उहाँहरू छटपटाउनु भयो।
दुईटै कुरा नि त, जेल गएका होइन, बेचन झाको गिरफ्तारी पछि के हुने भने बेचन झाले बयान दिइसकेपछि उनीहरूसँगको जुन यहाँ उहाँहरूको चाहिँ संदिग्ध जो सम्बन्ध हो होइन, अवैध जो सम्बन्ध छ, त्यो सम्बन्ध बाहिर आउँछ।
हजुर,
र आर्थिक लेनदेन बाहिर आउँछ, नक्कली भुटान शरणार्थी प्रकरणमा पनि जोडिन्छ। त्यसपछि गएर गिरिबन्धु टी स्टेटको प्रकरणमा त सिधै नीतिगत निर्णयकर्ता भएको नाताले कङ्ग्रेस केपी ओली नै जोडिने हो।
अब उहाँहरूको सात बुँदे सहमतिको विषय यहाँले उठाउँदै गर्दाखेरि सात बुँदे सहमति आधिकारिक रूपमा बाहिर नआउनुको पछाडिको षड्यन्त्र के हुन सक्ला? त्यो भित्र संविधान संशोधनदेखि निर्वाचन प्रणाली हेरफेरसम्मको विषय उहाँहरूको आएको छ। यो किन उहाँहरूले बाहिर पब्लिकमा ल्याउन चाहनु भएन? के सम्भव छ अब उहाँहरूको मिलनले संविधान संशोधन हुन सम्भव छ? निर्वाचन प्रणाली साँच्चीकै चेन्ज गर्न सकिने अवस्था रहन्छ? के लाग्छ माओवादी केन्द्रको यसमा धारणा?
होइन, यस्तो छ, यो व्यवस्थामा कङ्ग्रेस र एमाले अनिच्छापूर्वक आएको हुन्, अनिच्छापूर्वक यो संविधानलाई स्वीकारेका हुन्।
हजुर,
यो मुद्दा उहाँहरूको थिएन।
हो,
10 वर्ष जनताको रगतको बलमा रगतले लतपतिएको संविधान हो। हामीले मरेर चाहिँ यी मुद्दा स्थापित गऱ्यौँ, मरेर यी मुद्दाहरू चाहिँ संविधान संस्थापित गऱ्यौँ, किनकि यो जनताका मुद्दा थिए। हो, माओवादी कमजोर हुने बित्तिकै जनता कमजोर हुन्छ, जनताको अधिकारहरू कमजोर हुन्छ, जनताको मुद्दाहरू कमजोर हुन्छ भन्ने कुरा प्रष्ट भएरै हामीले के गरेका छौँ, यो व्यवस्थाको लडाइँ लड्यौँ, यो व्यवस्थाको नेतृत्व गऱ्यौँ, प्रत्यक्ष अप्रत्यक्ष गरिराखेका छौँ अहिले पनि।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दा कङ्ग्रेस एमालेलाई के छ, यही व्यवस्थामा बस्ने, यही व्यवस्थालाई बदनाम गर्ने, यही व्यवस्थालाई कमजोर बनाउने, यही संविधानको कार्यान्वयन गर्न नदिने, होइन, ऐन कानुन बनाउन नदिने, पुरानै तरिकाले सरकार सञ्चालन गर्ने, पुरानो तरिकाले नेतृत्व गर्ने, अनि भन्ने के त भन्दा सङ्घीयता खराब भयो, असफल भयो, यो व्यवस्था असफल भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र असफल भयो भनेर बाहिर चाहिँ हल्ला पिटाउने। उहाँहरू दुईवटा चरित्र, सत्तामै बस्ने सत्तालाई बदनाम गराउने, सत्तामै बस्ने फोहोर मात्र गर्ने, भ्रष्टाचार मात्र गर्ने, त्यसपछि के भने व्यवस्था चाहिँ कमजोर हो, व्यवस्था खराब थियो भनेर उहाँहरू हो गर्ने, तर सेना बनाउने हो।
भनेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेतृत्व पनि आफै गर्ने र फेलर बनाउने मिसनमा लाग्ने भन्ने आरोप यहाँको।
किन त्यसो भयो त भन्दा संसदीय राजनीतिमा अङ्कगणित हिसाबले सदैव प्रतिनिधि सभामा परिवर्तन विरोधीको बहुमत भयो, माओवादी केन्द्रको चाहिँ नेतृत्वसहित परिवर्तन पक्षहरूको नेतृत्व बहुमत भएन।
हजुर।
अनि भनेपछि परिवर्तन विरोधीहरूको वर्चस्व प्रतिनिधि सभामा भएपछि त्यसले के गर्ने हो भन्दा यो परिवर्तनलाई स्वीकारेन। यो सात बुँदे सहमतिले नै के देखाउँछ त भन्दा परिवर्तनलाई अस्वीकार गरेर देखिन्छ, सङ्घीयतालाई अस्वीकार गरेको, समावेश समानुपातले अस्वीकार गरेको, उहाँलाई मन परेको छैन। दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितहरू आफूसँगै बसेको, शासन सत्ताको समान पहुँचमा आएको, नीति निर्माणको तहमा आएको मन परेको छैन। उहाँलाई चाहिन्थ्यो त सामन्त, जमिदार, दलाल नोकरशाह चाहिन्थ्यो।
हुन त यो विषय यहाँले भन्दै गर्दा प्रचण्डले संसदमा त्यो विश्वासको मत चौथो पटक लिने क्रममा अथवा चाहिँ प्रधान अविश्वासको मत नपाउने दिन उहाँले उल्लेख गर्दै गर्दा दलित, महिला, पिछडिएको वर्ग लगायतको सरकारमा अथवा मूलधारमा सहभागितालाई प्रतिशतमा, पर्सेन्टेजमा उहाँले व्यक्त गर्दै गर्दा 50 अगाडि र पछाडिको त्यो सहभागितालाई हेर्ने भने एकदमै ड्रास्टिक चेन्ज देखिन्छ। ठुलो सहभागिता 64 पछाडिको सरकारमा देखिन्छ, महिलाकै भनौँ दलितकै भनौँ, होइन? त्यो उपलब्धि माथि कुठाराघात हुँदैछ भनेर उहाँले इङ्गित पनि गर्नुभएको थियो। र भ्रष्टाचारका विभिन्न फाइलहरू जस्तै त्रिभुवन विश्वविद्यालयदेखि तपाईँको चाहिँ जलहरी काण्डदेखि हाम्रा चाहिँ बाल मन्दिरसम्मका, होइन, यी विविध घटनाक्रम निकाल्दै गर्दाखेरि देशको शक्ति सन्तुलनै बिग्रियो, त्यही कारणले यस्तो आयो भन्ने जुन तपाईँले भनेको कुरा अध्यक्षज्यूले त्यहाँ पनि उल्लेख गर्नुभएको थियो।
हो,
तथापि अब तपाईँहरूले भन्दै हुनुहुन्थ्यो 76 को 3 बमोजिमै सरकार बन्छ भन्ने तपाईँहरूको अपेक्षा थियो, तर 76 2 बमोजिमै बन्नु नि यसभित्रको पनि चलखेल छ अथवा चाहिँ त्यो प्रक्रिया के मान्नुहुन्छ?
तपाईँलाई मैले पहिलेको प्रश्न क्लियर गर्छु। जस्तो उहाँले यो परिवर्तनलाई अस्वीकार गरेको कुरा सात बुँदे सहमतिबाट देखिन्छ। सात बुँदे सहमति संविधान संशोधनसँग जोडेर संविधान संशोधन त अगाडि बढ्न गर्न सकिन्छ।
हो, हजुर,
जस्तो राजनीतिक स्थिरता भएन भन्ने छ, राजनीतिक स्थिरता त पञ्चायतकालमा, पञ्चायतकालको 30 वर्ष राजनीतिक स्थिर थियो, मुलुकले विकास भयो, जनताले चाहिँ न्याय पाए, पाएन नि। हो, कङ्ग्रेस एमालेको राजनीतिक स्थिरता र पञ्चायती राजनीतिक स्थिरतामा कुनै फरक छैन। एकात्मक र केन्द्रीकृत शासन व्यवस्थामा फर्किने, सामन्त दलाल नोकरशाहको चाहिँ नेतृत्वमा सरकार सञ्चालन गर्ने, जनतालाई दमन गर्ने, उत्पीडन गर्ने, जनविरोधी र विकास विरोधी प्रतिनिधित्व गर्ने भनिहाल्यो नि। अहिले सरकार नेतृत्व कसरी गरिराखेको छ? त्यस कारणले प्रष्ट के देखिन्छ भने अबको सन्दर्भमा परिवर्तनलाई उहाँहरूले अस्वीकार गर्नुभयो। जनताको अपेक्षा राष्ट्रिय प्रतिनिधित्व अब नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका पुराना भ्रष्ट चाहिँ राजनीतिक दलबाट असम्भव छ भन्ने कुरा जनताले पनि बुझाएको छ। पछि जनताले पनि राम्रैसँग चाहिँ बुझ्दै गएको छ, 1.5 वर्षको अन्तरमा धेरै कुरा बुझाएको छ। त्यस कारणले गर्दा परिवर्तनलाई अस्वीकार गर्ने राजनीतिक दललाई नेपाली जनताले पनि अस्वीकार गर्छ। किन संविधान संशोधन मुद्दा लिएर उहाँहरू चुनावमा जानुभएको थिएन। संविधान संशोधन मुद्दा लिएर चुनावमा जाने, चुनावमा जनताले भोट हाले भए चाहिँ के हुन सक्थ्यो भने उहाँहरूको घोषणापत्रमा आधारित भएर ल अब संशोधन जाउँ भनेर मिल्थ्यो।
हजुर
जनतालाई झुक्क्याउने जुन उहाँहरूले फेरि कुटिल षड्यन्त्र गर्नुभएको छ, यो षड्यन्त्रको विरुद्धमा हामी दृढतापूर्वक प्रतिवाद गर्छौँ, प्रतिरोध गर्छौँ। पहिलो कुरा छ होइन, यो प्रश्न नै हुन्छ।
हजुर हजुर। अब यसको लागि माओवादी केन्द्र गाउँ गाउँसम्म गएर यो विषयलाई प्रकाश बनाउँछ।
दोस्रो कुरा यहाँले होइन, हामी चाहिँ एकदम हामी सत्य र न्यायको पक्षमा दृढतापूर्वक लड्छौँ, चाहे त्यो सदनमा होस् चाहे सडकमा होस्। हामी संसदमै बस्छौँ भने संविधान संशोधनमा त्यहाँ मर्नुपर्छ हामी, अनि मात्र संविधान संशोधन हुन्छ। होइन भने संविधान त्यहीँ प्रतिनिधि सभाभित्र कुनै पनि हालतमा हामीले संविधान संशोधन मुद्दा अङ्कगणित हिसाबले पछाडि फर्किन, अगाडि बढ्न हामी संविधान संशोधनमा राजी छौँ। ठिक छ, राजनीतिक स्थिरता चाहने हो भने जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्रपति बनाउन हामी तयार छौँ।
हजुर
पुनः समानुपातिक निर्वाचन प्रणाली चाहिँ अपनाउन, यो खर्चिलो निर्वाचन प्रणाली हुँदैन, भड्किलो पनि हुँदैन, भ्रष्टाचार पनि नियन्त्रण हुन्छ। पुनः समानुपातिक निर्वाचन प्रणाली हुने बित्तिकै के हुन्छ, अहिले देखिएको जो आर्थिक अराजकता छ, अनियमितता छ, निर्वाचन प्रणाली असाध्यै खर्चिलो भएको छ, त्यो त बन्द हुन्छ। त्यस कारण हामी अगाडि बढ्न चाहन्छौँ, उहाँहरू पछाडि फर्किन चाहनुहुन्छ भने चाहिँ उहाँहरूको प्रतिगामी सोच चिन्ता दृष्टिकोणलाई हामीले लगाम लाउन सक्छौँ भन्ने कुरा म क्लियर छु।
हो, पछाडि फर्किन पनि जस्तै माओवादीको
र तपाईँले अर्को जो राख्नुभयो 76(2) अन्तर्गत सरकार, 76(2) अन्तर्गत सरकार त कमरेड प्रचण्डको सरकार हो। दुई वा दुई राजनीतिक दल बढी मिलेर बनेको सरकार 76(2) अन्तर्गत सरकार छ।
हजुर
76(2) अन्तर्गत सरकारले विश्वासको मत लिन नसकेपछि 76(3) मा जान्छ, त्यो संवैधानिक प्रावधान हो।
हो
भले सामान्य राष्ट्रपतिज्यूले होइन नेपाली कङ्ग्रेस नेकपा एमाले दबाब र प्रभावमा परेर संविधानको पालना गर्न सक्नु भएन, संविधान चाहिँ संरक्षक बन्न सक्नु भएन, उहाँले पनि पुरानै विद्यादेवी भण्डारीकै निरन्तरता र पुरानै कमजोरीको एउटा चाहिँ जो नजिर छ, नकारात्मक नजिर छ, त्यसलाई निरन्तरता दिने प्रयत्न गर्नुभयो।
हजुर
यसको सन्दर्भमा कानुनविदहरू होइन, कानुन व्यवसायीहरू चाहिँ अदालत, सम्मानित अदालत जानुभएको छ। अब अदालतबाट जे निर्णय आउँछ, भले संवैधानिक हिसाबले उहाँले के गर्नु, संविधानको उल्लङ्घन गर्नुभयो भन्ने कुरामा चाहिँ हाम्रो पार्टी प्रष्ट छ।
भनेपछि उहाँले पनि एमाले र काङ्ग्रेसलाई साथ दिनुभयो भन्ने विषय र हजुर हजुर
होइन, उहाँले संविधानको पालना गर्ने हो नि त, संविधानको व्याख्या गर्ने हो र कङ्ग्रेस एमाले जे भन्यो त्यही मान्ने हो त।
यहाँलाई म
संविधानको व्याख्या अदालतले गर्छ, संविधानको पालना जसरी चाहिँ सामान्य राष्ट्रपतिले गर्नु पर्थ्यो, 76(3) अन्तर्गत सरकार चाहिँ निर्माण गर्न आह्वान गरेर 76(3) अन्तर्गत सरकार बनाउनु पर्थ्यो, त्यो कुरामा चाहिँ सामान्य राष्ट्रपति चुक्नु भएको छ।
यहाँलाई एउटा डाटा प्रस्तुत गर्छु। प्रचण्ड नेतृत्वको सरकार कार्यकाललाई हेर्दा प्रदेशका मात्रै 23वटा सरकार बनेछन्, जसमा कोशीमै हेर्ने भने 6वटा सरकार बने। 18 पटक मन्त्री परिषद विस्तार गर्नुभयो र 4 पटक त आफैले विश्वासको मत पनि लिनुभयो प्रचण्डले। यो उहाँको कार्यकाललाई हेर्दै गर्दाखेरि अब यो पनि एक खालको त्यो सरकारभित्र रहेको अस्थिरताको एउटा चाहिँ अवस्था भन्न सकिने अवस्था रहन्छ कि रहन्न?
यो प्राविधिक कुरा हो होइन, यसलाई अस्थिरता कमरेड प्रचण्डकै नेतृत्वको चाहिँ निरन्तरता थियो नि त।
हजुर
सत्ता साझेदार दलको बिचको हेरफेरलाई राजनीतिक अस्थिरता भन्न मिल्दैन।
हजुर
नेतृत्वको निरन्तरता छ, नीति योजना कार्यक्रम निरन्तर छ, न्यूनतम साझा कार्यक्रमको निरन्तरता छ।
भनेपछि तपाईँले अगाडि उल्लेख गरेको हजुर
कमरेड प्रचण्डले सुरुवातमै लिएको सुशासन संसदीय सामाजिक न्यायको केन्द्रीय कार्यवाही परिषदको सङ्कल्प त अचम्म त्यही थियो नि त हो। त्यस कारणले गर्दा यसलाई अस्थिरता भन्न मिलेन। भले अङ्कगणित हिसाबले होइन संसदमा जस्तो बनावट बनेको छ, बहुरङ्गी टाइपको बनावट छ अहिले, प्रतिगामी पनि ती छन्, पश्च यथास्थितिवादी पनि ती छन्, हामी अग्रगामी परिवर्तन पक्षधर पार्टीहरू पनि ती छौँ। त्यस कारण त्यो अङ्कगणित हिसाबले त जस्तो छ त्यसको चाहिँ स्वरूप तयार गर्नुपर्ने त हुन्छ नै, बाध्यतात्मक संयोजन गर्नु पर्यो, नेतृत्व गर्नु पर्यो, बहुमत प्राप्त गर्नुपर्ने हुन्छ, त्यस सन्दर्भमा ल्याउने लाने होइन, अथवा मन्त्री परिषदमा ल्याउने अथवा निकाल्ने गर्नुपर्ने हुन्छ। तर के हो भने मूलभूत रूपमा हामी आफ्नो उद्देश्यप्रति केन्द्रित भएर जनताप्रति उत्तरदायी र जवाबदेही भएर हामीले 1.5 वर्ष सरकार नेतृत्व गर्यौँ। यसै गरी सरकार नेतृत्व अरूले गर्नु न त, है अरूले गर्ने हिम्मत गर्छन्?
हुन त सुन्नुहोस्, हुन त 2-3 महिना अगाडि संसदभित्रका लगभग 100% लगभग 100%ले विश्वासको मत दिएका, तपाईँ ठिक हुनुहुन्छ, तपाईँले सरकार अगाडि बढाउनुहोस् भनेर विश्वासको मतको अर्थ त त्यही होला, सबैले दिनुभयो। फेरि 2 महिना पछाडि त लगभग फेरि तपाईँको विश्वासको मतै पाउनुहुन्न उहाँले। भन्दै गर्दाखेरि नेपाली राजनीति स्वार्थभित्र गिजोलिएको छ भन्ने चाहिँ पक्का हो।
स्वभावले पुराना र पश्चगामी सोच चिन्तन दृष्टिकोण भएका पार्टी पात्र प्रवृत्तिहरूको त्यहाँ केन्द्रीकरण छ। आफ्नो स्वार्थ पुरा हुन्जेल के सहकार्य गर्ने, स्वार्थ पुरा नहुने बित्तिकै सङ्घर्ष गर्ने, त्यो राष्ट्र जनता होइन राम्रो काम गरेको छ कि छैन भनेर हेर्ने होइन। सरकार ढाल्न त सरकारले कमजोरी गर्नुपर्छ हो।
हजुर हजुर
कमरेड प्रचण्डलाई 79.79% मतदान गरे विश्वास मत दिएको, कमरेड प्रचण्डलाई फेरि अस्वीकार गर्न के चाहियो? प्रचण्डले कमजोरी गर्नु पर्यो। यो 1.5 वर्षको अन्तरालमा के कमजोरी भयो त? भ्रष्टाचार नियन्त्रण गर्नु कमजोरी हो? तपाईँले अर्थतन्त्रमा सुधार ल्याउनु कमजोरी हो? अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्नु कमजोरी हो?
भनेपछि यो विषय उहाँहरूलाई पचेन।
जनतालाई न्याय हो, ऐन कानुन निर्माण गर्नु कमजोरी हो? त्यसपछि अहिले हामीले चाहिँ जुन योजना बनाएका छौँ, अहिले कृषि पर्यटन ऊर्जालाई चाहिँ सबभन्दा बढी केन्द्रित गर्ने साँच्चीकै अर्थतन्त्रमा चाहिँ हामीले आयातमा आधारित अर्थतन्त्रलाई निर्यातमा आधारित अर्थतन्त्रमा बदल्ने रूपान्तरण गर्ने उद्देश्यले बनाएका योजनाहरू गएका 1.5 वर्षमा तपाईँले हेर्नुहोस् न, आयात र निर्यातको सन्तुलन होइन, अर्थतन्त्रमा देखिए सुधार कि कमरेड केपी ओलीकै जस्तो गर्नु पर्थ्यो। कमरेड केपी ओलीले 3.5 वर्ष सरकार सञ्चालन गर्दा 7 खरब उनी सरकारमा जान नेतृत्व नेपालको ऋण थियो, सरकारबाट निस्किँदा 18 खरब हो, 11 खरब ऋण बढाइदिए। 11 खरब ऋण बढाएपछि त्यसको बोझ हामीले बोकिरहेको छौँ, राष्ट्रले बोकेका छौँ। यही वर्ष पनि ऋणको ब्याज तिर्न हामीले 4.5 खरब ऋण गरेका छौँ, 4.5 खरब ब्याज तिर्न, त्यो केपी ओलीको कारणले, अरू कारणले होइन।
उनले के गरे त त्यो पैसा ब्याज ल्याएपछि यो झापाका भ्यू टावर बनाए, सत्ताबाट पानी जहाज कम्पनी बनाए, रेलवे कम्पनी बनाए, हावाबाट बिजुली चल्ने कम्पनी बनाए, घर घरमा ग्यास ल्याउने पाइप ल्याउने कम्पनी बनाए, राजनीतिक नियुक्ति दिएर सबै अरबौँ हजारौँ मान्छेलाई राजनीतिक नियुक्ति दिने, करारमा राख्ने अनि राज्यको खरबौँ बजेट दुरुपयोग गर्ने प्रक्रियामा कमरेड केपी ओलीले खर्च गरे।
भनेपछि नेपाली जनताको थाप्लोमा ऋणको भारी बोकाएर अनावश्यक काममा अनावश्यक काम गरे भन्ने आरोप
कति बोकायो भनौँ न, उनी सरकारमा जानुभन्दा अगाडि जम्मा 7 खरब नेपालको वर्षौँदेखिको ऋण उनी सरकारबाट निस्किँदा 18 खरब के गरी भयो?
हो।
काम त केही भएको छैन, प्रगति त केही भएको छैन, विकास केही भएको छैन, के गरी भयो त? भ्रष्टाचार गरेर भयो हो।
हुन्छ। अब
त्यस कारण मैले कहाँ जानु, उनले गर्न खोजे जस्तो त हामीले गर्न सक्दैनौँ, तर हाम्रो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी नआएको कुरा चाहिँ मैले दृढतापूर्वक भन्न सक्छु। अहिले जो सरकारको बनावट छ, यो बनावटै भ्रष्ट हो, भ्रष्टाचार नियन्त्रण गर्न बनाएको थिएन।
हुन त विश्लेषकहरूले त अप्राकृतिकै भनेका छन्।
मैले जोडेँ, मैले यही भने यो अप्राकृतिक त आफैमा छँदैछ होइन, यो अप्राकृतिक छ, बदनियतपूर्ण छ होइन, भ्रष्टाचार नियन्त्रण गर्न होइन, भ्रष्टहरूलाई जेलबाट छुटाउन होइन, भ्रष्टाचारको निरन्तरता दिन, भ्रष्टाचारका फाइलहरू बन्द गर्न, तिनवटा उद्देश्यले बनेको सरकार हो यो।
हजुर
अरू कुनै अपेक्षा नगरे हुन्छ। भ्रष्टहरू जो जेलमा छन्, उनका सांसद सहितका मान्छेहरू जेलमा छन्, तिनलाई जेलबाट छुटाउनु पर्यो हो, भ्रष्टाचारको निरन्तरता दिनु पर्यो, किनकि हिजो संस्था भ्रष्टाचारको त बिचमा ग्याप भएको छ, अड्केको छ, त्यसलाई निरन्तरता दिनु पर्यो।
हजुर
त्यसपछि आफू जेल नजानु परिस्थिति सिर्जना गर्नु पर्यो हो।
त्यसो भए एउटा विषय,
त्यो उद्देश्यले चाहे त्यो कमरेड केपी ओलीको सन्दर्भ भन्नुहोस्, चाहे त्यो अहिले चाहिँ शेर के अरे हाम्रो आरजु देउवा भन्नुहोस्, चाहे विष्णु पौडेलले भन्नुहोस्, यो दुईजना मैले बयानै लिँदैनन्।
त्यसो भए अब बेचन झाको बयान फेरिन्छ।
त्यही बयान कमरेड केपी ओलीले डाइरेक्ट निर्देशन दिनुभयो नि त प्रहरी प्रमुखहरूलाई कि अब यो 28 गते अगाडि बेचन झाको बयान नलिने होइन, 28 गते पछि लिने, किनभने त्यसपछि सबै सचिव मुख्य सचिवहरूलाई अब सबै तपाईँले कलम बन्द गर्नुहोस् कि बिदामा बस्नु कि कलम बन्द गर्नुहोस्, किनभने उहाँहरूलाई थाहा थियो यही बिचमा कमरेड प्रचण्डलाई फेरि बाँकी रहेका फाइलहरू पनि खोलिदिन्छन्, बेचन झाको बयान पनि लिइदिन्छन् र जेल जानुपर्छ भनेर तुरुन्तै के गर्यो, यी संरचनाहरूलाई पुरै चाहिँ कक्रियाएर अनि सरकार नेतृत्व गर्न गयो केपी ओली, राम्रो गर्न गयो, राम्रो गर्न गयो भए त दृढतापूर्वक चाहिँ भन्थ्यो नि तपाईँहरूले गर्नुहोस्, मेरा कमजोरी छ भने म जेल जान तयार छु भन्न सके त हुने।
हजुर हजुर
त्यस कारणले गर्दा यो बदनियतपूर्ण उद्देश्यले बनेको सरकार होइन, त्यहाँ सरकारमा भ्रष्ट मन्त्रीहरूको उपस्थिति सहभागिता तपाईँले देख्नुहुन्छ सबै होइन।
होइन, लगभग आधा दर्जन मन्त्रीहरूलाई हेर्ने हो भने अघिल्लो सरकारले दोषी करार गरेका अथवा चाहिँ भ्रष्टाचारमा अग्रस्थानमा नाम आएका नेताहरू चाहिँ अहिलेका मन्त्री पद लिँदैछन्। अब उनीहरूले
होइन, जेल जानुपर्ने मान्छे मन्त्री बने भनौँ न, जेल जानुपर्ने मन्त्री बने क्या अहिले।
अब उहाँहरूबाट सुशासन होइन, जनमुखी कामको अपेक्षा कसरी गर्न सकिएला, यो तपाईँले भनेकै विषय यहाँ मिलिहाल्छ।
एकदम
अब माओवादी केन्द्र, अब यो जुन अहिले पछिल्लो समयमा छ, माओवादी केन्द्रको पार्टीको भूमिका र समाजवादी मोर्चा जो अहिले फेरि बिउतिँदैछ, हिजो एक खालको भेला पनि भएको छ, समाजवादी केन्द्रको भविष्य कस्तो रहन्छ अनुमान, यहाँहरूको विश्लेषण?
होइन, यस्तो छ। अब हामी अहिले पछिल्लो समय माओवादी पार्टीलाई चाहिँ अलि बढी मजबुत बनाउने होइन, किनकि जनताका मुद्दाहरूको रक्षा गर्न पनि माओवादी पार्टी बलियो चाहियो। जनता अधिकार सम्पन्न भयो, जनता सुविधा सम्पन्न हुनु पनि माओवादी पार्टी बलियो चाहियो क्या हो। त्यो माओवादी पार्टी बलियो कसको लागि चाहियो? जनताको लागि चाहियो, उत्पीडित जात जाति क्षेत्र वर्गको लागि चाहियो, दलित महिला जनजाति मधेसी मुस्लिमको चाहियो, उपेक्षित उत्पीडितको लागि माओवादी बलियो चाहियो। त्यस कारण माओवादी विचारधारा भएका अरू राजनीतिक दलहरूसँग हामीले पार्टी एकता गर्छौँ। त्यसपछि कमसेकम समाजवादप्रति प्रतिबद्ध, यो संविधानको रक्षा गरेर संविधान सफल कार्य गर्ने प्रक्रियाप्रति प्रतिबद्ध भएका राजनीतिक दलसँग हामीले समाजवादी मोर्चा बनाउँछौँ होइन, समाजवादी मोर्चालाई सक्रिय बनाउँछौँ। त्यसपछि माओवादी पार्टी पनि एकता प्रक्रिया सुरु गरिन्छ। यी दुइटै भूमिका सँगसँगै लगिन्छ। त्यसो गरेपछि यहाँले भन्नुभयो हामीले निश्चित मुद्दाहरू क्लियर गरेका छौँ। हाम्रो कार्यनीति पछिल्लो समय रणनीति समाजवाद हो, वैज्ञानिक समाजवाद। कार्यनीति भनेको हाम्रो सुशासन, समृद्धि, सामाजिक न्याय नै हो, किनकि यो जनताको अपेक्षा हो, राष्ट्रको आवश्यकता पनि हो। यो मुलुकलाई अल्पविकसित र विकसित मुलुकमा रूपान्तरण गर्न यो मुद्दा अनिवार्य आवश्यक छ। त्यस कारण हामीले मुद्दा क्रियान्वयन गऱ्यौँ। यो मुद्दाको वरिपरि के छ, माओवादी पार्टी गोलबन्द हुन्छ, माओवादी पार्टी मजबुत हुन्छ, एकताबद्ध हुन्छ। आम जनतालाई हामीले सूचित गर्छौँ, प्रसिद्ध गर्छौँ, जनतामा जान्छौँ, जनतामा हाम्रा कमजोरी हामीले सच्याएर जान्छौँ होइन। फेरि जनताको विश्वास आर्जन गर्न लायक पार्टी निर्माण गर्छौँ, जनताको विश्वास गर्न लायक नेतृत्व निर्माण गरेर फेरि गरिन्छ। कमरेड प्रचण्डकै नेतृत्व हामी अगाडि बढ्छौँ। यहाँले जे भन्नुहोस्, हाम्रो समाजवादी मोर्चा पनि अब चाहिँ बलशाली भएर अगाडि बढ्छ, प्रतिगमनको विरुद्धमा हो, परिवर्तन विरोधी हो, तयार छ।
हजुर, त्यसको निमित्त समाजवादी मोर्चा पुरै तयारी अवस्थामा छ।
परिवर्तन विरोधी हरकतहरूलाई निस्तेज गर्ने, संसदबाट निस्तेज गर्ने होइन, सडकबाट निस्तेज गर्ने, आम जनतामा परेका भ्रमहरू साफ गर्ने, जनतामा यिनीहरूले जो शोषण उत्पीडन दमनहरू जो लादिरहेका छन् यसका विरुद्धमा दृढतापूर्वक लड्ने तागत चाहिँ फेरि के गर्छ, परिवर्तनका पक्षधर राजनीतिक दल र समाजवादी मोर्चाले लाग्छ।
हजुर, समाजवादी मोर्चाले गर्छ। हुन्छ, शान्ति प्रक्रियापछि हेर्ने हो भने लगभग अरू पार्टीभन्दा सबैभन्दा बढी सरकारमा तपाईँहरू नै हुनुहुन्छ, होइन? शान्ति प्रक्रियाका बाँकी रहेका कामहरू अहिलेसम्म टुङ्गिसकेका छैनन्। टुङ्ग्याउनको निमित्त अबको पहल कदम के रहन्छ? यो अगाडि नै टुङ्गिन नसक्नुका कारणहरू पनि के के रहन्?
अनि यहाँले भन्नुभयो शान्ति प्रक्रियामा आइसकेपछि माओवादी पार्टी ठुलो पार्टी त भयो, तर एकल सरकार सञ्चालन गर्न सक्ने हैसियत माओवादीले कायम राखेन। परिवर्तन विरोधीहरूलाई सँगसँगै लिएर गएर सरकारमा जानु पर्ने, सरकारमा परिवर्तन विरोधीहरूलाई सँगसँगै लगेर भ्रष्ट बिचौलिया दलालहरूलाई सँगसँगै लगेर समाजवादी निर्माण गर्न सकिँदैन थियो हो। केही आफ्ना काम गर्ने, केही उनीहरूका काम हामी त सम्झौता गर्नुपर्ने, लेनदेनमा आधारित सरकार सञ्चालन गर्नुपर्ने बाध्यात्मक परिस्थिति हामीले बिहोर्नु पर्यो। तैपनि जति बेला हामी सरकारमा गयौँ, चाहे तपाईँले चाहिँ अब पछिल्लो सरकार कर्ण प्रचण्डको सरकार, चाहे अगाडि नै कर्ण प्रचण्डकै पालना लोड सेडिङ मुक्त चाहिँ नेपालको घोषणा भएको हो। हामीले ऊर्जा मन्त्रालय जिम्मा लिँदा 280-87 चाहिँ मेगावाट विद्युत उत्पादन हुन्थ्यो, अहिले हामीले 3500 मेगावाट विद्युत उत्पादन हुने गरेका छौँ हो। अहिले विद्युत निर्यात हुने स्तरसम्म पुर्याएका छौँ। बङ्गलादेशसँग हामीले चाहिँ विद्युत निर्यात सम्झौतै गरिसक्यौँ। भारतसँग 10 वर्षमा 10,000 मेगावाट विद्युत बेच्ने गरेका छौँ। यही महिना हामीले 800 मेगावाट पर दिन विद्युत बेचेका छौँ, खरबौँ त्यहाँबाट आम्दानी गरिरहेका छौँ। त्यो कसले बनायो? सबै चिज शासन सत्तामा जनताको समान पहुँच स्थापित कसले गरे? कमजोर हुँदाहुँदै पनि, कमजोर सङ्ख्यात्मक हिसाबले कमजोर उपस्थिति हुँदाहुँदै पनि हामी सरकारमा बस्दा जनताको चाहिँ हित अनुसारको चाहिँ हामीले काम गरेका छौँ। राष्ट्र जनता हितलाई केन्द्रमा राखेर काम गर्छौँ। भले हामीले सोचे अनुसार, हाम्रो उद्देश्य अनुसार काम गर्न सकेनौँ, किनकि हाम्रो एकल बहुमत भएन, एकल सरकार नेतृत्व हामीले कहिले पनि गर्न पाएनौँ। जुन पटक, जुन दिन, जुन महिना, केही महिना, केही वर्ष हामीले यदि माओवादी पार्टीले मात्र चाहिँ एकल सरकार नेतृत्व गर्न पायो भने चाहिँ अनि जनताले रियल परीक्षा लिन पाउँछ माओवादीको। ए माओवादी सरकारमा गएपछि पनि गर्न सक्दो रहेछ, होइन भने अहिले चाहिँ जति गर्न सकिया छ त्यति राम्रो गरिन्छ। जहाँसम्म तपाईँले शान्ति प्रक्रिया तार्किक पुर्याउने विषयमा हामीले दृढतापूर्वक उभ्याएका छौँ। यो पटक प्रचण्डले हो यो सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयकै लगेर सदनमा समितिमा पास गर्न यति प्रयत्न गर्नुभएको छ, खोइ पास भएको?
हजुर, त्यसको बाधक किन, बाधक बन्नुपर्ने कारण किन?
त्यो एमाले हो, होइन एमाले हो नि त। उसलाई थाहा छ कि माओवादीलाई सधैँ उसको टाउकोमा तरबार झुन्ड्याइराख्नु पर्यो। सबभन्दा बढी डर त माओवादीबाट छ एमालेलाई, होइन? उसको अस्तित्व सङ्कट कसोबाट पैदा हुन्छ? माओवादीबाट हुन्छ। किनकि ऊ सबभन्दा बढी ठग छ, भ्रष्ट छ, दलाल छ, बिचौलिया छ। त्यो त के हुन्छ, बाहिर जनतामा साफ त कसले गर्छ? माओवादीले गर्छ। त्यस कारण माओवादीलाई कमजोर बनाउन, होइन, यो चाहिँ कमसेकम यो तरबार चाहिँ टाउकोमा राखिराखौँ भनेर यो शान्ति प्रक्रिया तार्किक निष्कर्ष पुर्याउन नदिने सबभन्दा बाधक माओवादी छ। भले नेपाली कङ्ग्रेस यो सन्दर्भमा चाहिँ अब सकारात्मक देखिन्छ, किन नेपाली कङ्ग्रेस
एमालेको कारणले नै शान्ति प्रक्रियाका बाँकी रहेका कामहरू अहिलेसम्म टुङ्ग्याउन नसकिएको भन्ने।
हो होइन। इतिहासमा के भयो भने एमालेको भूमिका अहिले प्रभावकारी भएन, तपाईँले ख्याल गर्नुहोला होइन। निरन्तर कि कङ्ग्रेससँग कि विरोधी हुँदा पनि कङ्ग्रेस भयो कि माओवादी भयो, यो बारबन्दी समझदारीदेखि बेसी शान्ति सम्झौता, हतियार व्यवस्थापन, सेना समायोजन यहाँसम्म आउँदा के भयो भने हामीले सम्झौता गर्दा कङ्ग्रेसै गर्नु पर्यो, एमाले त दर्शक नै हो, बारबन्दी समझदारीको दर्शक हो, पछाडि ओली बसिया देख्नु होला यत्रो टाउको हो।
हो
भले 19 दिने जनआन्दोलन ताका भने ओलीले चाहिँ यो बैलगाडा चढेर अमेरिका जानु, नेपालमा गणतन्त्र आउनु एउटै हो भनेर सधैँ नारा लगाइराखे, तर यो गणतन्त्र पछ्याउनु उनी उभिएनन्, उभिँदै उभिएनन् होइन।
भनेको आएकै हो एकदम।
नेकपाको दुई तिहाई बहुमत सरकार नेतृत्व गर्दा पनि संविधानै चाहिँ उल्ट्याइदिने, सङ्घीयतै खारेज गरिदिने होइन, एका गरे।
भनेपछि बाध्यात्मक अवस्थाले मात्रै गणतन्त्र स्वीकार गरेको अवस्था देखिन्छ।
त्यस कारणले गर्दा मैले भन्न खोजेँ हो, मैले भने एमाले चाहिँ के हो भने यो सन्दर्भमा कहीँ न कहीँ कसरी कमजोर बनाउने, कसरी अप्ठ्यारो पार्ने, कसरी अस्थिरतातिर मुलुकलाई लैजाने होइन, कसरी यो चाहिँ प्राप्त उपलब्धि उल्ट्याउने भन्ने विषयमा ऊ लागेको कारणले गर्दा शान्ति प्रक्रियाको बाधक चाहिँ एमाले छ। एमाले सकारात्मक नभइकन है यो तपाईँले भने जस्तो वैधानिक तरिकाबाट शान्ति प्रक्रिया टुङ्गिँदैन। जहाँसम्म जनताको स्तरबाट शान्ति प्रक्रिया टुङ्गिसकेको छ। हामी चार चारपल्ट निर्वाचनमा गयौँ हो, चार चारपल्ट जनताले अनुमोदन गर्यो, त्यो कङ्ग्रेसले पनि गर्यो, एमाले पनि गर्यो, किन हामी सबैसँग जोडिएर गएका छौँ। त्यसपछि गएर काहीँ झगडा छैन हो, काहीँ तथानाम छ त कहीँ सामाजिक एकता, सामाजिक सद्भाव कायम हुनु भनेकै शान्ति प्रक्रिया टुङ्गिनु हो।
छैन।
नेपालको शान्ति प्रक्रिया अन्तर्राष्ट्रिय स्तरमा सकारात्मक मोडल हो, यो सकारात्मक नजिर छ।
तर
यसलाई वैधानिक तरिकाले, कानुनी तरिकाले टुङ्ग्याउन केही बाँकी छ, तर जनताको स्तरबाट के छ, शान्ति प्रक्रिया टुङ्गिसकेको छ। जनताले हामीलाई अनुमोदन गर्यो, सरकार नेतृत्व हामीले गरिरहेका छौँ, गर्दै आएका छौँ। त्यस कारण जनताको जनस्तरमै समस्या छैन हो। तर के कानुनी हिसाबले चाहिँ हामीलाई अड्काएर दुःख दिने प्रक्रियामा चाहिँ उहाँहरू लागिरहनु भएको छ। हाम्रो तर्फबाट निर्वाह गर्नुपर्ने सचेत पहल, प्रयत्न, भूमिकामा फेरि कमी भएर शान्ति प्रक्रिया अड्किया हुने होइन।
होइन। अब जस्तै नेपाली राजनीतिमा नेकपा एमाले आफूलाई सिंह हौ भन्छ, काङ्ग्रेस पनि आफूलाई सिंह हौ भन्छ। अब एउटै जङ्गलमा दुईवटा सिंहहरू राज गर्न सक्लान्, मिलेर गर्न सक्लान्, एउटै कुर्सीमा दुईजना अट्लान्? के लाग्छ यो सरकारको भविष्यको विश्लेषण कसरी गर्नुभएको छ?
मैले अघि नै भने यो प्रधानमन्त्री यो पटक केपी ओलीलाई शेरबहादुर देउवाजीले लगेर दिनुभएको हो। नक्कली भुटान शरणार्थी प्रकरण र गिरबन्दी टी स्टेट प्रकरणलाई चाहिँ ड्यामेज गरौँ, टिकापुर जग्गा प्रकरणलाई ड्यामेज गरौँ होइन, त्यसपछि समग्र संस्था भ्रष्टाचार फाइलहरू बन्द गरौँ, जेल गएकालाई छुटौँ, र यो सन्दर्भमा चाहिँ हामी सरकार नेतृत्व गरौँ भनेपछि यो घिउ बेचुवा र तरबार बेचुवा बिचको चाहिँ यो सम्बन्ध भयो अहिले यो पटक होइन।
हजुर हजुर
उहाँहरूको बदनियतपूर्ण सम्बन्ध भनेको छ मैले, बदनियतपूर्ण सम्बन्ध छ। त्यस कारण यो बदनियतपूर्ण सम्बन्धको बारेमा जनता जानकार हुनु पऱ्यो, जनताले सही के हो गलत के हो छुट्याउन सक्नु पऱ्यो, जनताले आफ्नो विवेकको प्रयोग गर्नु पऱ्यो। ठुला पार्टी बनाएपछि के को लागि बनायो ठुला पार्टी? पार्टी त जनताको लागि बन्छ, राष्ट्रको लागि बन्छ नि त। पार्टी ठगहरूको लागि, बिचौलियाको लागि, भ्रष्टको लागि, दलालहरूको लागि। उहाँहरूको पार्टी त अहिले त त्यही भयो। अहिले बिचौलियाको घरमा कसो घरमा गएर चाहिँ 7 बुँदे सहमति गरे रातारात, तपाईँलाई थाहा छ। अनि एउटा भ्रष्टहरूलाई हामीले गिरफ्तार गर्ने बित्तिकै उहाँहरूको चाहिँ पुरै आत्तिनु पर्ने। अरुण चौधरीको गिरफ्तारी पछि चाहिँ बिग्रियो हो नि त। विनोद चौधरी लगातार जाने, नाचगान गर्ने सबै चिज देख्यो भने चाहिँ बिचौलियाहरूको कन्डो एउटा चाहिँ सिकन्जामा परेको सरकार हो। बिचौलियाको स्वार्थ पुरा हुन्जेल यो सरकार टिक्छ, बिचौलियाको स्वार्थ अनुरूप हिँड्न सकेन भने यो सरकार ढल्छ। त्यस कारण यो सरकार निर्माण प्रक्रियाको जग नै के छ? भ्रष्टाचार छ होइन, जग नै व्यथिति छ, अराजकता छ, अनियमितता छ। त्यस कारणले गर्दाखेरि जनताले यो बारेमा राम्रोसँग जानकारी नहुन्जेल जनताले साथ दिनु भएन, गलतलाई साथ दिनु भएन। हिजो गलतलाई साथ दियो, त्यस कारण दुःख पाइयो हो। अब आउँदा दिनमा पनि गलतलाई साथ दियो भने नेपाली जनता र राष्ट्रले चाहिँ दुःख पाइरहन्छ। यस अर्थमा यो सरकार कतिन्जेल टिक्छ टिक्दैन भने हामी यो सरकार पछिमा लाग्दैन, किन भ्रष्टहरूलाई लिएर हिँड्न नसकिँदछ, ठगहरूलाई लिएर हिँड्न सकिने, ठगहरूलाई जेल पठाउनु पर्ने, सँगै लिएर के गर्ने? अङ्गुली तिनी ठगहरू बढी छन्।
अब त्यसो भए
त्यहाँदेखि हाम्रो त हामी चाहिँ रचनात्मक प्रतिपक्ष बस्छौँ, जनता राष्ट्रका मुद्दाहरू उठाउँछौँ हो, दृढतापूर्वक संसदबाट र सदनबाट जनताको अधिकार रक्षा निम्ति लडिन्छ। यिनीहरूले प्रतिगामी जो सोच चिन्तन गर्छ प्रतिगमन हुन दिइँदैन हो। यिनीहरूले गरेका सबै भ्रष्टाचारहरू, एक एक भ्रष्टाचारहरू हामीले संसदबाट पनि बाहिर निकाल के जनतालाई जानकारी गराएर सूचित गराउँछौँ, सडकबाट पनि गराउँछौँ।
हुन्छ, तपाईँहरू माओवादी
त्यस कारण हामी यो पटक चाहिँ अब फेरि सरकारमा जाने, यिनीहरू फुटाउने, फेरि सरकारमा जाने भन्ने पक्षमा आएको छैन।
तपाईँहरूको हिस्ट्री हेर्ने हो भने पनि विगत 9 वर्षदेखि सरकारमै हुनुहुन्छ, अहिले अब प्रतिपक्षको भूमिकामा रहँदै गर्दा पार्टी सङ्गठनप्रति जनविश्वास बढाउने पनि यो एउटा सुनौलो अवसर तपाईँहरूको निमित्त छ र संसदबाट पनि जन आवाज उठाउनको निमित्त पनि एउटा महत्त्वपूर्ण समय माओवादी केन्द्रको निमित्त छ। अबको भूमिका अथवा त्यो जनविश्वास बढाउनको निमित्त माओवादी केन्द्रले कस्ता खालका रणनीति गर्छ र सरकारलाई कसरी सही ट्र्याकमा अगाडि बढ्नको निमित्त कसरी चाहिँ ट्र्याकमा राख्छ?
पछिल्लो यो वैधानिक राजनीतिमा भले हाम्रो स्कुलिङ पनि फरक थियो होइन, हामी यो स्कुलिङबाट आएका होइन, सत्ता बन्दुकको नालबाट निस्किन्छ भनेर बनिया पार्टी हो माओवादी।
हजुर, हो
बदलिँदो परिस्थिति अनुसार हामीले हाम्रा कार्यनीतिहरू बदल्यौँ, रणनीतिहरू बदल्यौँ, तर हाम्रा कार्यकर्तालाई त्यसलाई हामीले चाहिँ के भन्छ रणनीति कार्यनीतिहरूलाई प्रसिद्ध गर्न सकिएन। त्यस अर्थमा के भन्छ संसदीय राजनीतिमा हाम्रो उपस्थिति अलिक कमजोर देखिएको हो। नीति योजना कार्यक्रम हिसाबले होइन, अङ्कगणित हिसाबले निर्वाचन प्रणालीमा जाँदाखेरि अलिक कमजोर उपस्थिति देखिएको छ। तर जनताले हामीलाई छोडेको होइन, हामीले जनतालाई छोडेको होइन। हाम्रा कमजोरी हामीले सच्याउँछौँ, जनतासँग हामी जाने बित्तिकै किन जनसम्बन्ध सुदृढ हुन्छ। हिजो पनि जनताले हामीलाई साथ दियो, जनता हाम्रो निम्ति मर्न तयार भयो, बलिदान गर्न तयार भयो। हामीले उठाएका मुद्दाहरू चाहिँ पुरा गर्न हजारौँले बलिदान गऱ्यो भने भोलि पनि सुशासन सम्बन्धी सामाजिक न्यायको चाहिँ विषयमा आम जनतामा जान्छौँ, जनतासँग सुदृढ सम्बन्ध, प्रगाढ सम्बन्ध, जीवन्त सम्बन्ध कायम गरिन्छ, आफ्ना कमजोरीहरू सच्याइन्छ। हामीलाई धुलो लागेको छ हामी टकटकाएर जान्छौँ, फोहोर लागेको छ हामी सफा गरेर जान्छौँ। फेरि आउँदा दिनमा राष्ट्र र जनताको कुशलतापूर्ण निस्वार्थ र निस्वार्थ सेवा गर्न सक्ने तागत माओवादी पार्टीले निर्माण गर्न सक्छ। त्यही अन्तर्गत हामीले हाम्रा भूमिकाहरू के गर्छौँ, किटान गर्दै जान्छौँ, निर्वाह गर्दै जान्छौँ।
हुन्छ, हामी अन्तिममा आइपुगेका छौँ। एउटा माओवादी केन्द्रको जिम्मेवार नेताको हैसियतले आम देशवासी जसले एक खालको यो परिवर्तनको आशा बोकेका थिए, जसले परिवर्तन साँच्चीकै सुशासन, समृद्धि र सामाजिक न्यायको अनुभूति चाहेका थिए, ती आम जनताहरूले त्यो अवस्था नपाउँदै गर्दा र अहिले तपाईँहरू प्रतिपक्षमा रहँदै गर्दा देश तथा विदेशमा रहेका आम नेपालीहरूलाई छोटोमा के भन्न चाहनुहुन्छ?
मैले यहाँको लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु कि कमसेकम हामीले 1.5 वर्षको अन्तरालमा सकेको राम्रा काम गऱ्यौँ, सके राम्रो गऱ्यौँ, नसके नराम्रो गरेनौँ, नराम्रोलाई साथ दिएन होइन। सुशासन, समृद्धि, सामाजिक न्यायको चाहिँ लडाइँमा आम जनताले पनि साथ दिनुभयो। आम जनताको साथ, सहयोग, समर्थन, यहाँ जस्ता हजारौँ मिडिया कर्मीहरूको खबरदारी निगरानीमा हामीले जति काम गऱ्यौँ, यो काम सकारात्मक काम गऱ्यौँ, यसको सकारात्मक मूल्याङ्कन गरिदिनु पर्यो होइन। राम्रोलाई राम्रो भनिदिनु पर्यो, नराम्रो नराम्रो भनिदिनु पर्यो। कमसेकम आम जनताले पनि सत्य न्यायको पक्षमा साथ दिनु पर्यो, दृढतापूर्वक उभिदिनु पर्यो, गलतलाई गलत नै भन्नुपर्छ होइन। भ्रष्ट, ठग, बिचौलिया, दलालहरू यो चाहिँ अहिले भूमाफियाहरूको पक्षमा चाहिँ अहिले जो सरकार बनिरहेको छ, यो सरकारले गर्ने सबै गतिविधि उनीहरूसँग केन्द्रित हुन्छ, जनतासँग केन्द्रित हुँदैन। त्यसकारण जनताको सत्ता चाहिन्छ, जनताको नेतृत्व चाहिन्छ। खराब, मैले यहीँबाट आग्रह गर्न चाहन्छु, खराब व्यक्तिलाई जिताएपछि के हुन्छ, खराब काम गर्छ, खराब परिणाम निस्किन्छ होइन। अब हामीले असल व्यक्तिलाई चाहिँ हामीले निर्वाचित गर्नु पर्यो। 5 वर्षसम्म आफूलाई शासन गर्ने व्यक्ति आफूले चुन्ने हो, हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हो। आफूलाई शासन गर्ने व्यक्ति असल चुन्नु पर्यो, खराब चुन्नु भएन। खराब चुनेपछि खराब काम हुँदछ, खराब हो त्यति बेरै खराब काम हुँदछ, खराब परिणाम निस्किँदो रहेछ, खराब मान्छेको पक्ष पोषण हुँदो रहेछन्।
समयमै छुट्याउन सक्नु पर्यो।
भनेपछि आफ्नो नेतृत्व नगर्ने होइन, जनविरोधीहरूको नेतृत्व गर्ने व्यक्तिलाई जनताले चुन्नु भएन भन्ने मेरो चाहिँ विनम्रतापूर्वक आग्रह छ।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद दिन्छ।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
दर्शकवृन्द, आज हामी थियौँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली युवा नेता पोलिट ब्युरो सदस्य राजन दाहालसँग। उहाँसँग पछिल्लो राजनैतिक घटनाक्रम, यसभित्रको अन्तरङ्ग विशेष विषयमा विशेष कुराकानी गरौँ। अर्को हप्ता पुनः यस्तै नयाँ विशेष श्रृङ्खलाका साथ यहाँहरूमाझ उपस्थित हुने बाचा गर्दै आजलाई भने म कार्यक्रम प्रस्तुता राजीव भट्टराई बिदा माग्छु। नमस्कार।